नमस्ते, खरसाङ टाइम्समा तपाईहरुलाई फेरि स्वागत गर्दछु। आज पनि हाम्रो क्षेत्रको फटाफट न्युजहरू लिएर म उपस्थित भइसकेको छु र यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर हामीसँग जोड्न सक्नुहुनेछ र यदि तपाईहरु पुरानै हुनुहुन्छ भने चाहिँ एक लाइक गर्न चाहिँ नबिर्सनुहोस् है त। र अब भने हामी आजको न्युजहरूमा जान चाहन्छु। त्योभन्दा अगाडि सपिङ गर्नको लागि चाहिँ तपाईहरु डिस्क्रिप्सनमा लिङ्क छ, त्यहाँ गएर सपिङ गर्न सक्नुहुनेछ। आज 18 अक्टोबर 2025 शनिबारको दिन परेको छ र पहिला चाहिँ तपाईहरुको एउटा रिक्वेस्ट, त्यो रिक्वेस्ट चाहिँ आज दवा पासाङ तामाङकोबाट छ, जो चाहिँ खरसाङको चिम्नीबाट हुनुहुन्छ र भोलि 19 अक्टोबरको दिन चाहिँ उहाँको छोरी जसको नाम चाहिँ फुरसाङ डोमा तामाङ रहेको छ, उहाँको चाहिँ जन्मदिन परेको रहेछ। त्यही भएर चाहिँ उहाँले विस गर्न खोज्नुभएको छ आफ्नो छोरीलाई र फुरसाङ डोल्मा तामाङलाई हाम्रो तर्फबाट साथै बाबाको तर्फबाट जन्मदिनको धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छौँ। र अब भने हामी आजको न्युजहरूमा जान चाहन्छ। आज 18 अक्टोबर 2025 धनतेरसको दिन पनि परेको छ र सबैलाई धनतेरसको धेरै शुभकामना व्यक्त गर्न चाहन्छौँ र यो धनतेरसको दिनदेखि चाहिँ तपाईको घरमा सुख शान्ति र धन वर्षोस् भन्न चाहन्छु। र अब हाम्रो रेगुलर न्युजहरूमा लागिहालौँ। मिरिक थर्बु चेकपोस्टदेखि मिरिक पोलिटेक्निक कलेज हुँदै 16 सालेसम्म पुगेको सडक अवरुद्ध भएकोले यसलाई सुचारू गर्न क्षेत्रीय सभासद ध्रुव बमजन अनि जनसम्पर्क अधिकारी विवेक गोलेको निगरानीमा कार्य धमाधम भइरहेको जानकारी प्राप्त भएको छ र अबको केही दिनमा नै यो सडक सुचारू हुने पनि जानकारी आएको छ। र यसरी जनप्रतिनिधिहरूले आफ्नो कार्य राम्रोसँगले गरिदियो भने जनताले अवश्य पनि आफ्नो समस्याहरूबाट छिटो नै उन्मुक्ति पाउने जस्तो देखिन्छ। र अब भने अर्को खबर, आज फेरि पहाडको राजनीतिमा एउटा छुट्टै कुरो देख्न पायौँ। त्यो चाहिँ के हो भन्दाखेरि राजनीतिमा कोही कसैको पर्मानेन्ट शत्रु र पर्मानेन्ट मित्र हुँदैन भन्ने जस्तै देखिएको छ। आज भने हामीले एमपी राजु विष्ट र गोर्खा जनमुक्ति मोर्चाका अध्यक्ष विमल गुरुङको भेटघाट साथै बातचित भएको देख्यौँ र यो भेटघाटमा चाहिँ गोर्खाहरूको दीर्घकालीन समस्याहरूबारे चर्चा परिचर्चा भएको पनि जानकारी प्राप्त भएको छ। र विशेष गरी चाहिँ यो छलफलमा 11 जनजातिको मुद्दा साथै राजनीतिक समस्याको समाधान विषयमा चर्चा भएको बताइएको छ। र यसरी नै अब अर्को खबर, आज खरसाङको पङ्खाबारी रोड बिमिटारमा एउटा वेगनार गाडी दुर्घटनाग्रस्त भएको जानकारी प्राप्त भएको छ र यो घटना गाडीको ब्रेक फेलको कारण भएको हुन सक्ने आशंकाहरू गरेको छ भने दुर्घटनामा परी दुईजनाको मृत्यु भएको जानकारी प्राप्त भएको छ र दुर्घटनापछि भने पुलिस प्रशासन र स्थानीय मानिसहरूको सहयोगमा उद्धार कार्यहरू गरेको जानकारी पनि आएको छ। र अब हामी अर्को खबरमा जान चाहन्छौँ। क्रिकेट खेलको दुनियाँमा नेपालले एकदमै राम्रो गरिरहेको हामीले न्युजहरूमा देखिरहेका छौँ र हालै भएको T20 world cup क्वालिफायर्समा पनि नेपालले एकदमै राम्रो प्रदर्शन गर्दै एउटा पनि म्याच नहारिकन च्याम्पियन बन्दै 2026को T20 world कपको लागि क्वालिफाई गरेको जानकारी प्राप्त भएको छ र यसले नेपाली क्रिकेट फ्यानहरूलाई एकदमै ज्यादा खुसी दिएको छ। अहिले त दोहोरो खुसी मिलेको छ, कारण च्याम्पियन पनि बन्यो, साथमा वर्ल्ड कपको लागि क्वालिफाई पनि गरेको छ र नेपाल टिमलाई हाम्रो तर्फबाट पनि बधाई भन्न चाहन्छौँ। र अब अर्को खबर, दार्जिलिङको एकजना सिनियर भेट्रिनेरियन साथै एनिमल रिसर्च डेभलपमेन्ट डिपार्टमेन्ट दार्जिलिङको एसिस्टेन्ट डाइरेक्टर डाक्टर समीर छेत्रीले सबैलाई यो हाम्रो आउँदै गरेको तिहार महान चाडमा चाहिँ पटेकाहरू जलाउँदाखेरि सानो आवाज गर्ने पटेकाहरू मात्र जलाइदिने अनुरोध गरेको छ। र यसको मुख्य कारण भनेको चाहिँ हामीले पटेका जलाउँदाखेरि हाम्रो वरिपरि बस्ने जानवरहरूलाई धेरै असर पर्ने देखिएको छ। कुनै कुनै बेला त उनीहरूले आफ्नो सुन्ने शक्ति नै गुमाउनुपर्छ हाम्रो पटेकाले गर्दाखेरि। त्यसैले गर्दाखेरि पनि हामी सबैजना सचेत भएर चाहिँ सानो आवाज गर्ने पटेकाहरू मात्र पड्काइदिने अनुरोध गरेको छ र यसले वातावरणलाई पनि सहयोग पुग्ने उनले बताएको छ। र यसरी साँच्चै नै हामी एउटा सच्चा नागरिक भएर, एकदमै सचेत नागरिक भएर यसरी नै हामीले गर्नुपर्ने हुन्छ र सानो सानो पटेका अर्थात् सानो सानो आवाज भएको पटेकाहरू मात्र पड्काइदिनुहोस् भन्ने हामी पनि यहाँबाट अनुरोध गर्न चाहन्छौँ। र अब भने अर्को खबर, एमएलए निरज जिम्बाले भारत सरकारद्वारा वार्ताकार नियुक्त गरेकोमा आभार प्रकट गरेका छन् र गोर्खा समुदायको राजनैतिक समस्याको समाधानको निम्ति यो कदम जरुरी रहेको पनि उनले बताएको छ। र यसका साथै उनले प्रधानमन्त्री नरेन्द्र मोदी साथै गृहमन्त्री अमित शाह लगायत एमपी राजु विष्टलाई पनि धन्यवाद ज्ञापन गरेको छ। र अब अर्को खबर, जीटीए को तर्फबाट राङभाङ तामाकोसीमा पहिरोपछि वैकल्पिक सडक बनाएर यातायात सुचारू भएको जानकारी प्राप्त भएको छ। तर पनि सडकलाई अझै राम्रो अनि व्यवस्थित बलियो बनाउनका लागि काम भइरहेको पनि जानकारी गराएको छ। र यसरी आफ्नो आफ्नो क्षेत्रबाट कार्यहरू भइरहेको छ पहिरो पीडित मानिसहरूलाई पुनर्स्थापना गर्नका लागि। र अब भने हामी अर्को न्युजमा जान चाहन्छौँ। आज एमपी राजु विष्ट र एमएलए निरज जिम्बा आफ्नो कार्यकर्ताहरूसँग मिलेर चाहिँ रिम्बिक लोधोमा, भोटे बस्ती, फुन्चेटार, फेदीखोला अनि छेउछाउका गाउँहरूमा भ्रमण गर्न गएका थिए, जसको क्रममा चाहिँ उनीहरूले पहिरो पीडितहरूसँग पनि धेरै कुराकानीहरू गरे, भेटघाटहरू गरे र साथसाथै उनीहरूले राहत सामग्रीहरू पनि वितरण गरेको जानकारी प्राप्त भएको छ। र अब अर्को खबर चाहिँ दार्जिलिङ निवासी रमेश तामाङको दुई तल्ले काठको घरमा आज आगलागी भएको खबर प्राप्त भएको छ। र यो आगलागीको मुख्य कारण भनेको सिलिन्डरमा केही आगो लागेर भनेर जान्नमा आएको छ। र यो साथसाथै यस आगलागीमा भने कसैलाई केही नभएको र घर काठको भएकोले गर्दाखेरि आगो चाहिँ एकैछिनमा धेरै ठुलो बलेर नियन्त्रणबाट बाहिर गएको पनि जानकारी आएको छ। र यो एकदमै दुखद खबर हो र सम्बन्धित निकायहरूले रमेश तामाङलाई सहयोग गर्न हुन्छ होला भन्ने हामी आशा पनि गर्दछौँ। र अब अर्को खबर, खरसाङको बर्बुङ बस्तीको एक रेस्टुरेन्टमा 3 दिने विशेष टी प्रोसेसिङ तालिम कार्यक्रम सम्पन्न भएको जानकारी प्राप्त भएको छ। यो तालिममा पहाडमा रहेका सानो चिया उत्पादन तथा चिया किसानहरूलाई लिएर गरिएको थियो र यो तालिममा चाहिँ विशेष गरी फ्रान्सको प्यारिसबाट एकजना ख्यातिप्राप्त चिया विशेषज्ञ लियोले सञ्चालन गरेको थियो र उहाँ एकजना अन्तर्राष्ट्रिय चिया कम्पनीका प्रतिनिधि पनि हुन्। र अब भने हामी अर्को खबरमा जान चाहन्छौँ। जेएनएलएफ पार्टीको तर्फबाट भारत सरकारलाई गोर्खाहरूको समस्या समाधान गर्नको लागि वार्ताकार नियुक्त गरेकोमा आभार व्यक्त गरेको छ र साथै वार्ताकारले गोर्खाहरूको हितमा कार्य गर्छ भन्ने उनीहरूले आशा पनि गरेको छ र साथै एमपी राजु विष्ट अनि भारत सरकारलाई पनि धन्यवाद व्यक्त गरेको छ। र अब भने अर्को खबर, इन्डियन गोर्खा जनशक्ति फ्रन्टका नेता तथा पदाधिकारीहरूले धेरै अगाडिदेखि नै पहाडलाई भ्रष्टाचार मुक्त बनाउने नाराहरू लगाइरहेको हामीले देखिरहेका थियौँ र आजभोलि भने उनीहरूले ठाउँ ठाउँमा भयमुक्त पहाड अनि भ्रष्टाचार मुक्त पहाड जस्ता स्लोगन लेखेको पोस्टरहरू बोकेर गइरहेको छ। साथै सोसल मिडिया मार्फत पनि यही पोस्टरहरू साझा गरिरहेको हामीले देखिरहेका छौँ र उनीहरूको यो भ्रष्टाचार मुक्त पहाड अनि भयमुक्त पहाड भन्ने स्लोगनहरू अब साँच्चै नै यो कार्यमा परिणत हुन्छ या हुँदैन त्यो भने हामीले आगामी दिनहरूमा देख्नेछौँ। तर अहिलेलाई भने उनीहरूले यस्ता स्लोगनहरूका साथ आफ्नो कुराहरू उठाइरहेको छ। र अब भने अर्को खबर चाहिँ भोलि एक दिन बाटो मर्मतीको निम्ति रक गार्डन भएर गङ्गामाया हुँदै ऋषिहाटसम्म आउने सडक बन्द गरिएको जानकारी प्राप्त भएको छ। यो कार्य भोलि बिहान 8 बजेबाट सुरु हुने बताएको छ भने यसैले सबै जनसाधारण र चालकहरूलाई भोलि एक दिन दुःख गरिदिने अनुरोध पनि गरेको छ। र यो भोलिको कार्यक्रममा भने ऋषिहाट ड्राइभर वेलफेयर एसोसिएसनका पदाधिकारीहरू र सदस्यहरूले पनि श्रमदान गर्ने भएको छ। र यसरी एक दिनका लागि सडक मर्मतीको कार्य गर्नका लागि चाहिँ गाडीहरू नचलाइदिने अनुरोध गरेको छ। र अब अर्को खबरमा हामी जान चाहन्छौँ। अर्को खबर चाहिँ आज गोर्खा जनमुक्ति मोर्चाका अध्यक्ष विमल गुरुङको नेतृत्वमा मिरिक सियोक क्षेत्रका पहिरो पीडितहरूलाई राहत सामग्री वितरण गरेको छ र राहत सँगसँगै उनले आर्थिक सहयोग पनि वितरण गरेको जान्नमा आएको छ। र यो राहत सामग्री अनि आर्थिक सहयोग प्राप्त गरेपछि पीडितहरूले पनि उनलाई धन्यवाद व्यक्त गरेको छ। र यसरी विमल गुरुङले पनि आफ्नो ठाउँबाट धेरैवटा ठाउँहरूमा पुगेर पहिरो पीडित व्यक्तिहरूलाई यसरी सामग्री दिएर अनि राहत वितरण गरेर साथै आर्थिक सहयोग गरेर सहयोग पुर्याइरहेको जान्नमा आएको छ। र अब भने आजको अन्तिम खबरमा हामी आइपुगेका छौँ। अन्तिम खबरभन्दा अगाडि चाहिँ यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस्, पुरानै हुनुहुन्छ भने चाहिँ एक लाइक गर्न चाहिँ नबिर्सिनुहोस् है त। र अब आजको अन्तिम खबर, जबदेखि केन्द्र सरकारले गोर्खाहरूको समस्या समाधानको लागि वार्ताकार अर्थात् इन्टरलोकेटरको नियुक्ति गरेको खबर आयो तबदेखि चाहिँ सबैले आफ्नो प्रतिक्रियाहरू दिने कार्य भइरहेको छ। कसैले राम्रो हो, खुसीको खबर भनेर केन्द्र सरकारलाई धन्यवाद दिइरहेको छ त कसैले यो भोटको लागि नाटक मात्र गरेको हो भनेर भनिरहेको छ त कसैले भने वार्ताकारको नियुक्तिमा नै प्रश्न उठाएको कुराहरू पनि आइरहेको छ। र हामी आज भने हाम्रो खरसाङको एमएलए बीपी बजगाईले चाहिँ यो वार्ताकारको विषयमा अनि केन्द्र सरकारको यस्तो निर्णयको विषयमा चाहिँ के कस्तो प्रतिक्रियाहरू दिनुभयो त्यो विषयमा हामी सुन्नेछौँ। र आउनुहोस् उहाँकै मुखबाट सुनौँ यो वार्ताकारको जरुरत छ छैन र केन्द्र सरकारको यसमा के कस्तो षड्यन्त्र रहेको छ अथवा छैन, सुनौँ।
नमस्कार। आज मलाई पुनः एकपटक यो भिडियो माध्यमद्वारा तपाईहरु समक्ष आउन आवश्यक पर्यो। यो बिहानदेखि नै तपाईहरुले सोशल मिडियामा एउटा शब्द पढिरहनु भएको छ, इन्टरलोक्युटर। केन्द्र सरकारले हाम्रो मुद्दाको लागि सम्बन्धितहरूलाई बात गर्नुको निम्ति एकजना वार्ताकार इन्टरलोक्युटर राख्यो भनेर धेरैतिरबाट स्वागत गर्दै गरेको वक्तव्यहरू पनि देखेँ, खुसी मनाएको वक्तव्यहरू पनि देखेँ, शङ्का गर्दै गरेको वक्तव्यहरू पनि देखेँ। यी तमाम कुराहरू बीचमा मलाई लागेको सत्य के हो मैले भन्नुपर्छ। हुन त बोल्दा गाली गर्नेको संख्या पनि छ जसलाई चित्त बुझ्दैन, नबोल्दा किन बोलेन भन्नेको संख्या पनि छ। तर मैले मेरो दायित्व निर्वाह गरेर यो के चिज हो त, यसभन्दा अघि इन्टरलोक्युटरको के के भूमिका थियो पहाडमा, यी कुराहरू मैले तपाईहरुलाई बताउनु आवश्यक लागेर म तपाईहरुलाई यस भिडियो मार्फत सम्बोधन गरिरहेको छु। 86 को आन्दोलनको बेलाको कुरा गरौँ। सुभाष घिसिङज्यूको समयमा लगभग 28 महिना लामो एउटा जङ्गी आन्दोलन चल्यो। त्यसपछि केन्द्र, राज्य अनि आन्दोलनकारी तिनैवटा पक्षसँग कुरा गर्नको निम्ति एउटा वार्ताकारको रूपमा केन्द्रले पत्रकार इन्द्रजित खुल्लरलाई इन्टरलोक्युटर बनाएर पठाएको थियो। इन्टरलोक्युटरले के गर्न सक्दो रहेछ? हाम्रो माग भनेको अलग राज्य हो। 86मा हुँदै गरेको आन्दोलन अलग राज्यको आन्दोलन, 1200 लगभग शहीद अलग राज्यका निम्ति बनेका शहीद। त्यस बेला त इन्द्रजित खुल्लर इन्टरलोक्युटर आए, फलस्वरूप हामीले राज्य पायौँ, डीजीएससी पायौँ, दार्जिलिङ गोर्खा पार्वत्य परिषद। अनि एउटा बोनस पनि पायौँ। बोनस चाहिँ के हो भने हाम्रो सांसदको रूपमा 10 वर्ष उही इन्टरलोकेटर इन्द्रजित खुल्लरलाई पायौँ। त्यहीँदेखि नै पहाडमा बाहिरबाट सांसद बन्ने खेल सुरु भएको हो। र यो घटनालाई तपाईँहरूले चिन्तन गर्नुभयो भने यसले हामीलाई फाइदा भएन, यसले हाम्रो मागलाई धुमिल बनाउने काम गर्यो। अनि यो केन्द्र र राज्यको एकदमै प्लानिङसँग गरेको एउटा कूटनैतिक चाल थियो इन्टरलोक्युटर इन्द्रजित खुल्लर। यसरी नै फेरि विमल गुरुङले जब आन्दोलन गरे पहाडमा 2009तिर होला, फेरि केन्द्रले एकजना अवकाश प्राप्त लेफ्टिनेन्ट जनरल विजय मदनलाई इन्टरलोक्युटर बनाएर पठायो। इन्टरलोक्युटरले त सबैतिर संवाद गराएर निचोडमा पुर्याउनु पर्ने, स्यालको सिङ जस्तो आधा बीचमै इन्टरलोकेटर हरायो, केन्द्रले पठाएको इन्टरलोकेटर हरायो। अनि त्यसपछि हाम्रा नेताहरूले थाहै छ, त्योभन्दा अघि पछाडिको कुरा, सेकेन्ड टर्मको आन्दोलनमा पनि तपाईँले हेर्नुहोस्, जनताको चाहना विरुद्ध जीटीए थापियो। अनि अहिले त्यति बेला जीटीए थाप्नेहरूले चाहिँ यो जीटीए भएन भनेर भन्दैछन्। त्यति बेला चाहिँ थापेको उनीहरूले हो। 2017मा पनि तपाईँले हेर्नुहोस्, जब आन्दोलन चर्केको थियो, नेताजी सुभाष चन्द्र बोसकै सन्तान आफन्त, उनको नाम के थियो भन्दा चन्द्र बोस, उनको नाम चन्द्र बोस हो। चन्द्र बोसलाई अघोषित रूपमा इन्टरलोकेटरको भूमिकामा पठाइयो, उनले निभाए। तर परिस्थिति विषम बन्यो। विषम परिस्थितिमा नेताहरू कंक्रिटको जंगलतिर भाग्नु पर्यो। अब अहिले आएर फेरि बीएसएफ को पूर्व डीजीपी आईपीएस पंकज कुमार सिंहलाई इन्टरलोकेटर बनाइयो भनिँदैछ। हामी स्वागत गर्दैछौँ। यसबाट मोटामोटी रूपमा म तीनवटा कुरा चाहिँ स्पष्ट बुझ्छु। बुझ्न त धेरै कुरा बुझिन्छ, भिडियोमा सबै बताउन सम्भव हुँदैन। मोटामोटी तीनवटा कुरा चाहिँ म स्पष्ट बुझ्छु। एउटा कुरा, 7 वर्षसम्म घोषणा पत्रमा पीपीएस लेखेर पठाइएको सांसदले 7 वर्षसम्म यहाँको सम्बन्धित नेताहरूलाई, मागसँग जोडिएका नेताहरूलाई इन्टरलोक्युट गर्न सकेन रहेछन् भन्ने कुरा यो इन्टरलोकेटरको नियुक्तिले प्रमाणित गर्यो। दोस्रो कुरो, 12 अक्टोबर 2021 मा जुन चाहिँ त्रिपक्षीय भनेर एउटा बैठक दिल्लीमा भयो, त्यो बैठकमा हिस्सा लिने, भाग लिने एकजना म स्वयं पनि थिएँ। मैले फर्केर आएर हिमाल वर्ल्डमा अन्तर्वार्तामा धेरै कुरा बताएकै हो, तर त्यो वार्तालाई सफल भयो भनेर चुनावी ढोल पिटिएको अहिले प्रमाणित भयो। तेस्रो, हिजो अस्ति मात्रै 3 अप्रेलको दिन 2015, ए सरी 2025 दिन दिल्लीमा एउटा फेरि त्रिपक्षीय वार्ता भयो भनियो, त्यसमा म थिइनँ। अनि अहिले आएर इन्टरलोकेटर चाहिन्छ भने त्यो वार्ता सफल भयो भन्नेहरूले चाहिँ आज के बताउन, के भन्न चाहन्छन्? उनीहरूकोमा भन्ने कुरा के रहेको छ? त्यति बेला किन सफल भयो वार्ता भने? त्यो वार्ता चाहिँ इन्टरलोकेटर राखौँ भन्ने भयो कि हाम्रो मुद्दा यो हो, हामीलाई बङ्गालबाट अलग पार भन्ने भयो। हेर्नुहोस्, मलाई कति गाली गर्न मन लाग्छ, मलाई गाली गर्न चाहनेले गर्नुहोस्, तर जब गोर्खा जाति मासिन्छ तपाईँहरू मेरोमा आएर खुनको आँसु रुँदा पनि त्यसले त्यो क्षतिलाई पूरण गर्न सक्दैन।
ओके, अब उहाँको भनाइ पनि सुनिहाल्नुभयो। उहाँले जस्तै धेरैजनाले चाहिँ यो वार्ताकारको विषयमा आफ्नो आफ्नो पक्षहरू राखेको छ र तपाईँ जनताहरूलाई चाहिँ के लाग्छ त कमेन्टमा लेखिदिनु होला। र अब म चाहिँ तपाईँहरूसँग भोलि मात्र भेट्छु फेरि पनि हाम्रो यो फटाफट न्युजहरूमा। र तपाईँहरूलाई फेरि पनि धनतेरसको धेरै शुभकामना र आफ्नो ख्याल गर्नु नबिर्सिनुहोस् र आफू सँगसँगै आफ्नो नानीहरूको पनि धेरै ख्याल गर्नुहोस् र स्वास्थ्य अनि सुरक्षित बस्नुहोस्। धन्यवाद।